नमस्कार, कार्यक्रम सेरोफेरोमा तपाईहरुलाई स्वागत छ। म कार्यक्रम सञ्चालक सनत गिरी। यो कार्यक्रम तपाईहरु हप्ताको 2 दिन अर्थात् आइतबार र बुधबार सुन्न सक्नुहुनेछ। यति बेला यो कार्यक्रम तपाईहरु रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट प्रत्यक्ष सुनिरहनु भएको छ। साथै युट्युबमा मिरमिरे अनलाइन टिभीमा पनि हेर्न सक्नुहुन्छ। अनलाइनबाट www.mirmireonline.com मार्फत पनि सुनिरहनु भएको छ। देशको राजनीति, अर्थ, कला, साहित्य, समाजसेवा, पत्रकारिता, कानुनी लगायत क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने यो कार्यक्रम सेरोफेरोमा आज हामी राजनीति, अर्थ लगायत देशका समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा युवा नेता धनसुर साई। कार्यक्रममा उहाँलाई स्वागत छ।
धन्यवाद।
अब हाम्रो कार्यक्रम थाल्नु अघि म एउटा शिव भजन राख्न गइरहेको छु। जताततै देखिन्छ शिवजीका गुण, संसारभर फैलिरहोस् डमरूका धुन। तिमी हौ जगतका देवताका देवता, तिमी होइनौ यहाँ एउटा मात्र एउटा। भक्तलाई वरदान दिने शिवजीका गुण, संसारभर फैलिरहोस् डमरूका धुन। तिमी हौ दाता, तिमी हौ भ्राता, संसार हो तिम्रो लागि ओढे जस्तो छाता। सम्झनेलाई माया गर्ने शिवजीका गुण, संसारभर फैलिरहोस् डमरूका धुन। जताततै देखिन्छ शिवजीका गुण, संसारभर फैलिरहोस् डमरूका धुन। यो मिठो शिव भजन मैले लेखेको हो। यो शिव भजनको सँगसँगै अब म हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा युवा नेता धनसुर साईसँग कुराकानीको क्रम थाल्दैछु। धनसुरजी, देशको वर्तमान अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
देशको वर्तमान अवस्था अत्यन्त सङ्कटपूर्ण घडीबाट गुज्रिरहेको अवस्था छ। अहिले मुलुकमा जेनजी आन्दोलन पश्चात जुन प्रकारले एउटा राजनीतिक भ्याकुम, अझ भन्ने हो भने 2072 सालको गणतान्त्रिक संविधान समाप्त भइसकेको परिस्थिति र मूलत यो संविधानले नचिनेर संविधानभन्दा बाहिरबाट जसरी सुशीला कार्की यो देशको अन्तरिम प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ, त्यसकारण अहिले गर्नुपर्ने कुरा के थियो भने मुलुकमा एक प्रकारको अन्तरिम संविधान निर्माण गरेर अन्तरिम संविधान अन्तर्गत नै तपाईँको चाहिँ नि मुलुकले एउटा दिशा निर्देशन गरेको भए राजनीतिक एउटा ट्र्याकमा मुलुक एउटा गन्तव्यमा मुलुक पुग्न सकिन्थ्यो होला जस्तो मलाई लाग्छ। नत्र भने अहिले मौजुदा संविधान पनि रहिरहने, संविधान उल्लङ्घन पनि भइरहने, यो संविधानले नचिनेको संसद बाहिरको मान्छे प्रधानमन्त्री हुने जुन प्रकारको परिस्थिति निर्माण भएको छ, यसले मुलुकमा राजनीति सङ्क्रमण अझ जटिलतातर्फ उन्मुख गरिरहेको परिस्थिति छ। त्यसैले अहिले यो संविधानलाई खारेज गरेर तुरन्त तपाईँको चाहिँ नि अन्तरिम संविधान निर्माणतिर, अन्तरिम संविधानलाई तपाईँको मस्यौदा तयार गरेर अन्तरिम संविधान अनुसार गएर यो मुलुकमा चुनाव गर्ने हो भने मुलुकले एउटा दिशानिर्देशन एउटा गन्तव्यमा पुग्ला, अन्यथा यो राजनीति सङ्क्रमण लम्बिने परिस्थिति छ। यसले मुलुकलाई निकास दिन्छ जस्तो मलाई लाग्दैन।
जेनजी आन्दोलनलाई तपाईँको विश्लेषण कस्तो छ?
होइन, जेनजी आन्दोलन वास्तवमा जेनजी भनेका एउटा उच्च शिक्षा हासिल गर्ने पुस्ता हो, जो हामीले संसारभरि जति पनि परिवर्तन भएका छन् त्यो विद्यार्थी आन्दोलनबाटै भएका छन्। अहिले मानिसहरूले यो जेनजी भन्ने एउटा चाहिँ तपाईँको साइन्टिफिक नाम दिँदा मान्छेहरू के नयाँपन जस्तो मात्र फिलिङ भएको हो। वास्तवमा भन्ने हो भने जेनजी भनेको उच्च शिक्षा हासिल गर्ने पुस्ता हो। यो संसारभरि जहाँ पनि तपाईँको चाहिँ युवा विद्यार्थी नै तपाईँको परिवर्तनका सम्भाग हुन्। यस्ता मूल धेरै तपाईँको विश्व राजनीति परिवेशलाई निहालेर हेर्ने हो भने भेनेजुएलामा पनि त्यस प्रकारको चाहिँ आन्दोलन भयो, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, यो यावत हजारौँ तपाईँको चाहिँ नि हामीले उदाहरण दिन सक्छौँ। युवा विद्यार्थीको सक्रियता र तपाईँको चाहिँ नि अगुवाईमा मुलुकका ठुल्ठुला राजनीतिक कोर्सहरू करेक्सन भएका छन्, राजनीतिक परिवर्तन भएका छन्। त्यसकै फलस्वरूप नेपालमा पनि तपाईँको जेनजी आन्दोलनको उपज हो। जसरी तपाईँको चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी लगायतका केही आफूलाई ठुला भन्ने दल र तिनका मूलत अध्यक्षहरूको जुन प्रकारको सिन्डिकेट थियो, जुन प्रकारले चाहिँ नि प्रधानमन्त्रीको कुर्चीलाई त हजुरको म्युजिकल चेयरको रूपमा उपयोग गरेका थिए, कार्यकर्तालाई दासका रूपमा चाहिँ नि तपाईँको चाहिँ नि जुन प्रकारको व्यवहार गरिएको थियो, त्यसको एकैचोटि यो विस्फोटन भएको। यो मूलत तपाईँको चाहिँ नि जेनजीहरूको अगुवाईमा नेपालको आम तपाईँको जनसमुदायको सहभागितामा बनेको यो जनआन्दोलन नै हो। यसले तपाईँको चाहिँ नि मक्कानिएको एकदमै भित्रभित्र तपाईँको चाहिँ नि पाकेको चाहिँ जुन प्रकारको गणतन्त्र थियो, सडेको गणतन्त्र थियो, त्यसलाई फ्याँकेको परिस्थिति हो। खैर, यसमा फेरि षड्यन्त्र भएर कुनै एउटा चाहिँ नि शक्तिले हाइज्याक गरेको छ। आज जेनजी आन्दोलनलाई अपमान हुने गरी आज जेनजी आन्दोलनका ती युवाहरूलाई हजुरको ताकी ताकी गोली हाने, स्कुले ड्रेसका विद्यार्थीलाई जुन प्रकारले चाहिँ गोली हानेर हत्या गरिएको छ, त्यो हत्यारालाई खुलेआम छोडिएको परिस्थिति छ।
त्यसकारण फेरि पनि यो के हो भने दण्डहीनतातिर मुलुक अगाडि बढिरहेको छ, अपराधी खुल्लैआम हिँडिरहेका छन्। आज त्यति बेला ती निर्दोष नाबालकलाई गोली हान्न आदेश दिनेहरू नै आज तपाईँको चाहिँ नि फेरि अर्को कुनाबाट ठुलो तपाईँको चाहिँ स्वर गर्न थालिसकेको परिस्थिति छ। यसले के गर्छ भने निश्चित रूपमा कानुनी राजतर्फ होइन कि दण्डहीनतातिर मुलुक उन्मुख भइरहेको छ। अहिले जुन प्रकारको जेन्जी आन्दोलनको जगमा सुशीला नेतृत्वको सरकार बनेको छ, म उहाँलाई आग्रह गर्न चाहन्छु, सर्वप्रथम उहाँको पहिलो कार्यभाग भने कार्य तपाईँको चाहिँ कार्य भनेकै त्यो तपाईँको चाहिँ नि हत्याराहरूलाई कानुनी कटघेरामा ल्याउनु नै यो सरकारको प्रमुख काम हो। आज जसरी तपाईँको चाहिँ नि हत्याराहरू खुल्लेआम हिँडिरहेका छन्, यसले चाहिँ मुलुकमा अझ भयरहित, अझ दण्डहीनता, अझ तपाईँको कानुनी तपाईँको अराजकतालाई मौलता दिएको छ। म आग्रह गर्न चाहन्छु यो अन्तरिम सरकारलाई तुरन्त ती अभियुक्तहरूलाई तपाईँको कानुनी कटघेरामा ल्याउनका निमित्त म विनम्र अनुरोध गर्दछु।
प्रतिनिधि सभाको निर्वाचन त हुने नै भयो, अब तपाईँको पार्टी निर्वाचनको कस्तो तयारीमा छ?
होइन, यो निर्वाचन भन्ने कुरा म फेरि जोड दिएर भन्न चाहन्छु, यो गौण कुरा हो, यसले राजनीति निकास दिँदैन। यो तपाईँको नियमित तपाईँको चाहिँ नि 84मा हुने चुनाव 82मा हुँदैमा मुलुकको समस्या समाधान हुन्छ भन्ने होइन। यो व्यवस्था नै खराब छ, यो व्यवस्था नै तपाईँको प्रमुख कारक हो। त्यसकारण यो चुनावलाई गौण राखेर म आग्रह गर्न चाहन्छु कि पहिलो कुरा हत्याराहरूलाई कानुनी कटघेरामा ल्याउनु पर्यो र यो 2072 सालको गणतान्त्रिक संविधानलाई खारेज गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो र अन्तरिम संविधान लिएर त्यो संविधानलाई संशोधन गरिकन नयाँ तपाईँको संविधान लिएर मुलुकलाई तपाईँको चाहिँ नि सबै पक्ष सबैलाई कसैलाई पनि बायस नगरिकन सबै समेटिने गरिकन तपाईँको चाहिँ नि सबैलाई चाहिँ चुनावमा सहभागिता बनाएर चुनाव गर्यो भने मुलुकले राजनीति निकास पाउँछ। अन्यथा यो कर्मकाण्डी 82मा फेरि तपाईँको चाहिँ नि अहिले चाहिँ फागुन 21मा चुनाव गरेर त्यसले समस्याको समाधान गर्दैन। किनभने अहिले फेरि पनि तपाईँको हालीमुहाली हुने त ती नै तपाईँको चाहिँ नि पुराना दलहरूको नै हो। यो के हो भने त्यसले चाहिँ जेनजी आन्दोलनलाई अपहेलना गर्दछ। जेनजीको माग तपाईँको चाहिँ नि चुनाव गराउने होइन, जेनजीको माग त तमाम तपाईँको भ्रष्टाचारलाई चाहिँ नि न्यूनीकरण गर्ने, मुलुकलाई हिन्दू अधिराज्य कायम गर्ने, राज संस्था पुनर्स्थापना गर्ने, मुलुकमा अभिभावकीय रूपमा तपाईँको चाहिँ नि एज अ राजा राज संस्था स्थापना गरेर मुलुकलाई सुशासन र तपाईँको कानुनी राजको प्रत्याभूति दिलाउनु नै अहिलेको जेनजी पुस्ताको प्रमुख माग हो। त्यसकारण यो कर्मकाण्डी चुनावले केही हुनेवाला छैन। चुनावलाई गौण राखेर सबै पक्षलाई समाटेर सर्वदलीय सर्वपक्षीय मूलत राजा जेनजी र दलहरू बीचको नवीन समझदारीबाट तपाईँको अन्तरिम संविधान निर्माण गरेर तदनुरूप तपाईँको चुनाव गरे मुलुकले निकास पाउँछ। अन्यथा समस्या जिउको त्यो रहन्छ र मुलुक झन भट्खालोमा तपाईँको चाहिँ नि जाने त्रास भए अझ बढी व्याप्त भएको छ।
अब जनताले राप्रपालाई नै किन मत दिने त?
होइन, राप्रपाले उठान गर्दै आएको मुद्दा नै आज स्थापित भएको छ। राप्रपाले जुन प्रकारले 62-63 को जनआन्दोलनमा त्रिपक्षीय तपाईँको सम्झौता बमोजिम नगएर तपाईँको राजनीति बेमानीका आधारमा राज संस्थालाई पाखा लाउने काम गर्यो, त्यो ठुलो बेइमानी थियो। र 62-63 सालको जनआन्दोलनको चाहिँ नै उद्देश्य तपाईँको मुलुकमा हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता बनाउने थिएन, त्यो चाहिँ बेइमानी गरियो। मुलुक तपाईँको 1,47,181 वर्ग किलोमिटर भएको सानो हाम्रो यो शान्त समृद्ध तपाईँको देवभूमिलाई चिरेर तपाईँको साथ तपाईँको चाहिँ नि सङ्घीयतामा जबरजस्त लादियो। त्यसले मुलुकको अर्थतन्त्र धान्न सक्दैन भन्ने राप्रपाको स्पष्ट र प्रष्ट तपाईँको मार्गचित्र थियो। त्यसले आज सङ्घीयता असफल भएर मुलुकलाई आर्थिक रूपमा चौपट पारिसकेको परिस्थिति छ। त्यसकारण राप्रपाले जे जे मुद्दा उठान गर्दै थियो, जे जे मुद्दा उठान गर्दै आयो, ती मुद्दा दिन तपाईँको चाहिँ नि रात 2 गुणा दिन चौगुना चाहिँ त्यसको महत्त्व अझ झल्किने गरेर आएको छ। त्यसकारण मुलुकको निकास र मार्गचित्र मात्रै राप्रपासँग छ। त्यसकारण नेपाली जनताले राप्रपालाई नै अबको विकल्पका रूपमा अगाडि सारेको परिस्थिति छ। किनभने राप्रपाले जे मार्गचित्र अगाडि सारेको छ त्यसले नै नेपालको चाहिँ नि अक्षुण्ण तपाईँको मन्त्र हो। नेपाल जस्तो भूराजनीतिक परिस्थिति, नेपालको हावापानीमा सुहाउँदो जुन प्रकारको राप्रपाले राष्ट्रियता, प्रजातन्त्र र उदारवादलाई आत्मसात गरेको छ, सबैलाई समेटेर 4 जात 36 वर्णको यो फुलबारीलाई तपाईँको मिलाउने मियोको रूपमा तपाईँको राज संस्थालाई चाहिँ नि अङ्गीकार गरेको छ। यही नै मुलुकको निकास हो।
राप्रपा पहिलो पार्टी हुन्छ त तपाईँले भनेअनुसार?
होइन, राप्रपा नै तपाईँको चाहिँ नि अबको प्रमुख र तपाईँको चाहिँ नि निर्णायक शक्ति राप्रपा नै हो।
हुन्छ, हुनुपर्छ। किनभने जबसम्म त्यो राप्रपाको मार्गचित्रमा मुलुक जाँदैन तबसम्म मुलुक भट्खालकोमा जाकिने परिस्थिति सिर्जना भएको छ। यो हामीले भनेर होइन, हामीले हिजो भनेका थियौँ कि तपाईँहरू चाहिँ यो बिगबिगी नगर्नुहोस्, यसरी तपाईँको चाहिँ नि दण्डहीनता नफैलाउनुहोस्, भ्रष्टाचार खुल्लेआम नगर्नुहोस्, जनता जाग्ने छन्, जनता जागेका दिन तपाईँहरूलाई भाग्न पनि समस्या हुन्छ, तपाईँहरूलाई लुक्न पनि समस्या हुन्छ, तपाईँले एक इन्ची माटो पनि पाउनुहुन्न। जुन प्रकारले हामीले भन्दै आएका थियौँ, हामीलाई खिसट्युरी गर्ने कार्य भइरहेको थियो र फलत के भयो, तपाईँको चाहिँ भाग्नुपर्ने परिस्थिति निर्माण भयो। स्वयं तपाईँको चाहिँ निवर्तमान प्रधानमन्त्रीले 5 मिनट म ढिलो भएको भए मलाई मार्ने थिए भन्ने प्रकारको अभिव्यक्ति दिन बाध्य हुनुभयो, किनभने त्यो जनताको आक्रोश हो। घरहरू जलाइयो, उहाँहरूले हेर्नुहोस् त प्रजातन्त्रमा त्यत्रो पैसा तपाईँको चाहिँ भण्डार गरेर राखिन्छ, त्यसलाई पनि डेमोक्रेसी भनिन्छ। त्यस कारणले मुलुकमा उन्नत डेमोक्रेसी र साँच्चीकै भन्यो भने संसदीय तपाईँको व्यवस्थाको अझै पनि नेपाली जनताले प्रत्याभूति गर्न पाएका छैनन्। त्यो प्रत्याभूति गर्नका निमित्त, उन्नत प्रजातन्त्रको अभ्यास गर्नका निमित्त राप्रपा मुलुकको प्रमुख र अग्रणी शक्ति बन्नुपर्दछ र नेपाली जनताले त्यसलाई अनुमोदन गर्छन् भन्ने हामीले विश्वास लिएका।
अब देश कुन मोडमा जाला?
होइन, मुलुक चाहिँ निश्चित रूपमा तपाईँको सङ्क्रमणतिर उन्मुख भइरहेको छ, अझ जटिलतातर्फ मुलुकले सामना गरिरहेको छ। अहिले तपाईँको चाहिँ नि संसद विघटन भएको परिस्थिति छ भने प्रदेश सभा तपाईँको चाहिँ नि सुचारू भइरहेको परिस्थिति, जुन कुरा नेपाली जनतालाई मन नपरेको कुरा छ। जबरजस्त तपाईँको चाहिँ नि सङ्घीयता लादिएको परिस्थिति छ, धर्मनिरपेक्षता लादिएको परिस्थिति छ, जनताको आक्रोश जस्ताको तस्तै छ। त्यसकारण जति बेला पनि मुलुकमा फेरि अर्को भयानक तपाईँको चाहिँ नि आन्दोलन यदि त अहिले जो अन्तरिम सरकार र जिम्मेवार राजनीतिक दलहरू सुझबुझपूर्ण सहित वार्ता र संवाद र सहकार्यका लागि तपाईँको चाहिँ नि अग्रसर नहुने हो भने मुलुकमा एउटा भयानक अर्को आन्दोलन जबरजस्त तपाईँको चाहिँ नि सुरु हुनेवाला छ। किनभने मुलुक यही परिस्थितिमा चाहिँ अगाडि बढ्न सक्दैन। अहिले जुन प्रकारको समस्याबाट मुलुक गुर्जिरहेको छ, एकातिर फागुन 21मा चुनावको डेडलाइन क्लियर गरिरहेको छ भने अर्कोतिर तपाईँको चाहिँ नि राजनीतिक दलमा तपाईँको कुनै पनि राजनीतिक दलभित्र समस्याहरू चाहिँ नि उत्पन्न भइरहेको परिस्थिति छ। पुरानो पुस्ता हरेक पार्टीमा चाहिँ पुस्तान्तरणको समस्या छ। आज तपाईँले निहालेर हेर्नु हो भने नेकपा माओवादी नामको दलमा पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे आजीवन तपाईँको चाहिँ नि पार्टी अध्यक्षका रूपमा रहिरहनु भएको छ, होइन? अहिले पनि त्यो पार्टीभित्र तपाईँको चाहिँ नि उहाँको तपाईँको उत्तराधिकारी, उहाँको विकल्प छैन भन्ने प्रकारले चाहिँ नि कुरा आइरहेको छ भने त्यो के हो भने नेतृत्वको असफलता हो। काङ्ग्रेसभित्र त्यही छ, भलै उहाँले कार्यवाहक अध्यक्ष अर्कोलाई दिएको पनि महाधिवेशनको मिति डिक्लाइन गरिएको छ, तर महाधिवेशन हुने परिस्थिति छैन। एमालेमा तपाईँको चाहिँ नि केपी शर्मा ओलीलाई तपाईँको चाहिँ नि पुस्तान्तरण गर्नका निमित्त दबाब छ, तर उहाँ छोड्नेवाला छैन। त्यसकारणले अहिले जुन प्रकारको राजनीतिक दलभित्र र देशमा सङ्क्रमण लम्बिएको छ, यसले मुलुकलाई तपाईँको चाहिँ नि अझ दिशाहीन, अझ सङ्क्रमणमा धकेल्ने, अझ तपाईँको चाहिँ नि भ्याकुम गर्ने र वैदेशिक हस्तक्षेपको तपाईँको किडा स्थलका रूपमा मुलुक रहिरहेको हुनाले मुलुकलाई निकास दिनका निमित्त अन्तरिम सरकार, राजनीतिक दल र राजा बीचको नवीन समझदारी नगरी यो मुलुकले निकास पाउनेवाला छैन।
देशको आर्थिक अवस्था सुधार्न तपाईँको कस्तो भिजन छ?
होइन, देशको आर्थिक अवस्थालाई सुधार्नका निमित्त अहिले जसरी जन्मिँदै लाखौँ तपाईँको चाहिँ नेपाली जनताको थाप्लोमाथि ऋण थुपारिएको छ, कार्यकर्तालाई तपाईँको चाहिँ नि निश्चित र काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलले जुन प्रकारका संस्थानहरूमा कार्यकर्तालाई चाहिँ नि भर्ती केन्द्रका रूपमा गरे, उद्योगहरू चाहिँ नि चौपट बनाए, त्यसले गर्दा चाहिँ आज मुलुकले यो प्रकारको समस्या धकेल्नु परेको छ, झेल्नु परेको छ। तर यो मुलुकलाई यो जुन प्रकारको चाहिँ नि हाम्रो स्रोत र साधन छ, जुन तपाईँको चाहिँ नि हरियो जङ्गल हरियो वन नेपालको धन भन्ने हाम्रो जुन प्रकारको स्लोगान छ, हाम्रो तपाईँको चाहिँ नि व्याप्त नदीनालाहरू तपाईँको चाहिँ नि 83,000 मेगावाट तपाईँको चाहिँ नि विद्युत उत्पादन गर्ने हामीसँग जुन प्रकारको क्षमता छ, हाम्रो जुन प्रकारको चाहिँ विश्वको एकमात्र मुलुक हिन्दू राष्ट्र, जहाँ संसारका तपाईँको चाहिँ नि 5% मात्र हिन्दूहरूलाई हामीले चाहिँ नेपालमा भित्राउन सक्यौँ भने यो मुलुकमा अरू केही पनि गर्नु पर्दैन, होइन? त्यसकारणले हामीले त्यसका निमित्त के गर्नु पर्यो भने मुलुकलाई पहिलो कुरा हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो। त्यसपछि हामीले के गर्नु पर्यो, शान्ति सुव्यवस्थाको कायम गर्नु पर्यो, शान्ति सुरक्षाको, जनताको जीवधनको सुरक्षा गर्ने, पर्यटकहरूलाई तपाईँको चाहिँ नेपालमा शान्ति छ, जसरी राजा वीरेन्द्रले तपाईँको शान्ति क्षेत्रको रूपमा नेपाललाई प्रस्ताव गर्नुभएको थियो, यो मुलुकलाई शान्ति क्षेत्र घोषणा गरेर मुलुकमा तपाईँको चाहिँ शान्त छ, अमन चयन कायम छ, कानुनी राज छ भन्ने हामीले प्रत्याभूति दिलाउन सक्यौँ भने विश्वभरि छरिएका 1 अरब झन्डै तपाईँको चाहिँ नि विश्वभरिका हिन्दूहरूको 5% मात्र नेपाललाई हामीले चाहिँ नि भित्राउन सक्यौँ भने यो मुलुकमा हामीले केही गर्नु पर्दैन, सुती सुती खान सक्छ र हाम्रो आर्थिक अर्थतन्त्र चाहिँ नि वात्तै हामी चाहिँ बढाउन सक्छौँ। संसारकै सबैभन्दा धनी मुलुकका रूपमा हामीले स्थापित गर्न सक्छौँ, जसको जनसङ्ख्या 3 करोड पुगेको छैन, जसको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ, जसको हावापानी तपाईँको चाहिँ नि हिमाल तराई र पहाड छ। यहाँ आधा घन्टा, प्रत्येक आधा घन्टामा स्याउ नास्पति र तपाईँको सुन्तला फल्ने हाम्रो चाहिँ जुन प्रकारको चाहिँ नि भूमाटो छ, त्यस कारण यो तपाईँको सुनको चाहिँ नि कचौरामा हामीले जुन प्रकारको भिख माग्ने परिस्थिति यो नेताहरूले सिर्जना गरेका छन्, त्यसलाई अन्त गर्नका निमित्त यसलाई पर्यटकीय हब बनाउने, तपाईँको चाहिँ नि विद्युतको चाहिँ नि हब बनाउने हो भने यो मुलुकमा के गर्नु पर्दैन, यो मुलुकलाई कायापलट गराउन सकिन्छ।
देशमा किन भ्रष्टाचार बढिरहेको होला त?
अनि भ्रष्टाचार बढ्ने मुख्य कारक नै तपाईँको चाहिँ नि आफूलाई ठुला भन्ने दलहरू हुन् र तिनका पनि तपाईँको चाहिँ नि पार्टी अध्यक्षहरू हुन्, होइन? हामीले भन्यौँ यिनीहरू चाहिँ जसरी तपाईँको चाहिँ नि चुनाव आज तस्कर, भ्रष्टाचारी, तपाईँको चाहिँ नि घुसखोरीहरूको हातमा चाहिँ नि यो राजनीति चाहिँ नि तपाईँको चाहिँ पल्लाभारी भएको छ। यसको मूल कारण के हो भने कार्यकर्ताको भर्ती केन्द्र बनाउनका निमित्त दलहरूमा तपाईँको चाहिँ आन्तरिक प्रजातन्त्रको चाहिँ नि अभाव, होइन? यी विविध तपाईँको विकृति र विसङ्गतिका कारणले मुलुकमा भ्रष्टाचार व्याप्त भएको हो। सुशासन छैन, कानुनी राज छैन, नेपाली जनताले चाहिँ नि राज्यलाई अभिभावकको रूपमा तपाईँको अनुभूति गर्न पाएको छैन। अनि यहाँ दण्डहीनता छ, यहाँ तपाईँको चाहिँ नि करप्सन नभएर कहाँ करप्सन हुन्छ?
अनि राप्रपा पनि त पटक पटक सरकारमा गयो यो बिचमा, त्यसको अब जस त राप्रपाले पनि लिनुपर्ने होइन र?
होइन, राप्रपा सरकारमा गएकै हो, गएको होइन होइन, तर सरकारमा सहभागिता जनाउनु मात्रै महत्त्वपूर्ण कुरा होइन, सरकारको नेतृत्व गर्ने कुरा सवाल महत्त्वपूर्ण कुरा हो। जबरजस्त तपाईँको नेपाली जनता सत्ताको बागडोर सम्हालेर जुन प्रकारको चाहिँ नि म नै राज्य हुँ, राजा नै मै हुँ भन्ने जुन प्रकारको त्यो लुई सोह्रौँको जस्तो चाहिँ दम्म यहाँका शासकहरूले गरे, त्यसले गर्दा मुलुकमा समस्या निम्तिएको हो। जहाँसम्म राप्रपाको कुरा छ, राप्रपामा त अहिले पनि तपाईँको चाहिँ संसद बहिष्कार गर्दा पनि तपाईँको चाहिँ राप्रपाले चाहिँ बैठक भत्ता नलिएको परिस्थिति छ। मितव्ययिताका दृष्टिकोणले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सोसर भन्ने मूल्य र मान्यता, अझ मूलत त्योभन्दा पनि तपाईँ मन्दिरमा गएर चाहिँ कसम खाएर राजनीतिक दल तपाईँको चाहिँ हामीले उम्मेदवारी दिएका छौँ। राप्रपा त्यसकारण पनि तपाईँको चाहिँ नि सुशासनको पक्षमा छ, राप्रपा कानुनी राजको पक्षमा छ। राप्रपा तपाईँको चाहिँ आफ्नो 46 पछिका सम्पत्तिहरू छानबिन गरौँ, उच्च पदस्थहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ भनेर सार्वजनिक रूपमा संसदमा सडकमा खुल्ला आह्वान गरिरहेको परिस्थिति छ। त्यस कारणले राप्रपालाई एउटै तपाईँको चाहिँ ढर्रामा राखेर अरू राजनीतिक दल र राप्रपालाई एउटै ठाउँमा राखेर मूल्याङ्कन गर्न मिल्दैन।
देश विकास गर्न, देशमा राजनीतिक स्थायित्व ल्याउन, स्वदेशमै रोजगारी सिर्जना गर्न तपाईँको भिजन कस्तो छ?
होइन, मैले भने त तपाईँको चाहिँ हाम्रो यो सुन्दर देवभूमि हो, जहाँ तपाईँको चाहिँ नि यो तपभूमि हो, जहाँ तपाईँको चाहिँ नि तपाईँको सीतामा जन्मभूमि हो, राजा जनकको तपस्या गरेको भूमि हो, शिव तपाईँको चाहिँ नि पाण्डवले तपस्या गरेको भूमि हो। यो भूमिमा यो मुलुकलाई समृद्ध बनाउनका निमित्त हामीसँग अथाह सम्भावना छन्। हामीसँग व्याप्त तपाईँको चाहिँ अथाह तपाईँको जलस्रोतको सम्भावना छ। हामी के भन्दछ, विश्व सम्पदा सूचीका कैयौँ तपाईँको चाहिँ नि सम्पदाहरू हाम्रै देशमा अवस्थित छन्। विश्वभरिका तपाईँको चाहिँ नि 10वटा सबभन्दा ठुला अग्ला हिमालमध्ये 8वटा हाम्रै देशमा तपाईँको अवस्थित छन्। यो प्रकारको व्याप्त र प्रचुर सम्भावना भएको मुलुकमा हामीले तपाईँको सुशासन र शान्ति सुरक्षा कायम गर्न सक्ने हो भने यो मुलुकलाई कायापलट गर्न सकिन्छ। यो मुलुकलाई तपाईँको चाहिँ नि 5 वर्षभित्र तपाईँको आर्थिक र समृद्ध मुलुकका रूपमा स्थापित गर्न सकिन्छ। तर त्यसका लागि चाहिँ चाहियो के भन्दा करप्सन शून्य हुनु पर्यो, सुशासन हुनु पर्यो, कानुनी राज हुनु पर्यो, जनतालाई शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पर्यो, मुलुकमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि पर्यटकहरू चाहिँ भित्राउने वातावरण सिर्जना हुनु पर्यो। त्यो प्रकारको प्रत्याभूति दिलाउन सक्ने हो भने यो मुलुकलाई समृद्ध मुलुक बनाउन सकिन्छ। विश्वकै तपाईँको शान्त र तपाईँको धनी मुलुकका रूपमा हामीले चाहिँ हाम्रो मुलुकलाई बनाउन सक्छौँ भन्ने विश्वास लिएको छु।
नेपालको वैदेशिक सम्बन्ध कस्तो रहनु पर्ला?
नेपालको वैदेशिक सम्बन्ध हामी जुन प्रकारले दुईवटा विशाल राष्ट्रको बीचमा अवस्थित हाम्रो मुलुक छ, त्यसले चाहिँ हामी तटस्थको नीति नै हाम्रो चाहिँ प्रमुख नीतिका रूपमा हामीले अङ्गीकार गरेका छौँ। पञ्चशीलताको सिद्धान्त जुन प्रकारले हाम्रो तपाईँको पञ्चशीलताको सिद्धान्तमा आधारित नै हाम्रो कूटनीतिक तपाईँको चाहिँ नि नीति हुनुपर्दछ, परराष्ट्र नीति हुनुपर्दछ। तटस्थ नीति नै तपाईँको चाहिँ नि हाम्रो असंलग्न परराष्ट्र नीति नै हाम्रो चाहिँ प्रमुख बटम लाइन हुनुपर्दछ। त्यसकारण हामीले चाहिँ मुलुकलाई चाहिँ रिजाएर भिजाएर उहाँहरूको चाहिँ नि समर्थन र साथले यो मुलुकलाई अझ अगाडि बढाउन सकिन्छ, हाम्रो दैत्य सम्बन्धहरूलाई अझ सुधार गर्न सकिन्छ। जसरी जङ्गबहादुर राणाले तपाईँको चाहिँ बेलायतसँग चाहिँ राम्रो दैत्य सम्बन्ध राम्रो गरेका थिए, राजाहरूले तपाईँको चाहिँ विशाल मुलुकहरूलाई चाहिँ आफ्नो पक्षमा लिएर तपाईँको शान्ति क्षेत्रको रूपमा प्रस्ताव गरेर तपाईँको संयुक्त राष्ट्र सङ्घमा सदस्यता दिलाएका थिए। त्यसरी सबैको मन जित्नका निमित्त, सबैलाई सहमत बनाउनका निमित्त, सबैको अगुवाई गर्नका निमित्त नेपालमा पञ्चशीलताको सिद्धान्त नै उत्तम सिद्धान्त हो।
अन्तमा हाम्रा श्रोताहरूलाई तपाईँको सन्देश राख्नुहोस् न।
म यो रेडियो मिरमिरे एफएम सुनिरहनुभएका तमाम श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु कि अहिले पनि म यो मुलुक जुन प्रकारको सङ्क्रमणबाट गुज्रिरहेको छ, अब एकचोटि सुझबुझसहित यो मुलुकमा राष्ट्रता आजको अपरिहार्य आवश्यकता हो, यो रहर होइन। नेपाल देवभूमि हो, तपभूमि हो, यो तपाईँको संसारहरूका हिन्दूहरूको चाहिँ नि उद्गम स्थल हो। जसरी तपाईँको अन्य धर्महरूको, इस्लाम धर्मको तपाईँको चाहिँ नि मक्का मदिना जस्तो होइन, तपाईँको चाहिँ नि इसाई धर्मको भ्याटिकन सिटी जस्तो, हिन्दू धर्मको चाहिँ नि नेपाल उद्गम स्थल हो। त्यसकारण यसलाई हिन्दूहरूको हबको रूपमा लिउँ र त्यो गर्नका निमित्त आगामी चुनावमा राप्रपालाई मतदान गर्नका निमित्त म तमाम श्रोताहरूलाई हार्दिक अपिल गर्दछु। धन्यवाद।
हाम्रो आजको कार्यक्रमको निर्धारित समय सकियो। हाम्रो कार्यक्रममा आएर अमूल्य विचार राख्नु भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा युवा नेता धनसुर शाहीलाई मुरी मुरी धन्यवाद। आजलाई यति, आगामी आइतबार यही समयमा भेटौँला। प्राविधिक साथी रेशमा नेपालीलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सनत गिरी बिदा चाहन्छु। नमस्कार।